So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आज चाहिँ हामीसँग रहेको छ 2025 को लेटेस्ट अपडेट भएर आएको रोयल इनफिल्डको क्लासिक 350 र यो चाहिँ हाम्रो जोधपुर ब्लू कलर है त। सो आजको भिडियोमा चाहिँ हामी यसको लेटेस्ट प्राइस र स्पेक्सको बारेमा फुल डिटेलमा जानकारी लिनेछौँ। So at the same time तपाईँले हाम्रो सोरुममा फाइनेन्सहरूको के कस्तो व्यवस्था छ त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु है त। सो फर्स्ट अफ अल तपाईँले देख्न सक्नुहुन्छ, सो यो ब्लू कलरमा चाहिँ हैन बाइक चाहिँ लुक्स ब्युटिफुल आएको छ, तपाईँको निकै नै प्रिमियम तपाईँको कलर आएको छ। सो हेर्नुहोस्, सो पछाडिबाट हेर्नुहोस्, so this is how look like है, one of the best looking यार। सो बुलेट बाइकको चाहिँ यही हो कि रोयल इनफिल्डको होइन, fit and finish and colour is always premium हुन्छ कि। सो तपाईँले देख्नुभयो होला यो फ्युल ट्याङ्कमा पनि जुन यो कलर दिएको छ नि गोल्ड कलरको है, लुक्स ब्युटिफुल है त। र बाई the way यसमा चाहिँ तपाईँलाई पछि पिलियन सिट चाहिँ के अरे एट्याच गरेर दिन्छ है। सो तपाईँले देख्न सक्ला हाम्रो नयाँ अपडेट भएको इन्स्ट्रुमेन्ट क्लस्टरहरू होइन, गियर पोजिसन इन्डिकेटर सब दिएको छ। Then यहाँ फ्रन्टबाट हेर्नुहोस्, so this is how look like है। सो I don't know भिडियोमा चाहिँ कस्तो देख्नु भएको छ, बट इन the real world यो कलर चाहिँ एकदम मिठो आएको छ कि। सो पेन्ट क्वालिटी एकदम प्रिमियम लागेको छ कि है। Then तपाईँको यो देख्नुभयो होला नयाँ अपडेट भएर आएको हाम्रो एलइडी हेडलाइटहरू ब्युटिफुल। Then त्यसपछि यो ब्याजिङ एकदम गजबको प्रिमियम कलरको ब्याजिङ है। बडी टोनमा यहाँ तपाईँलाई रोयल इनफिल्डको ब्लूको टचअप पनि दिएको छ है। सो बाइकको चाहिँ फिट एन्ड फिनिस चाहिँ एकदम सही छ है त। र मैले अघि नै भनिहालेँ यसमा तपाईँको चाहिँ पछाडि चाहिँ पिलियन सिट एड गर्नु बाँकी छ, जुन चाहिँ तपाईँले कस्टमरले पर्चेस गर्दा चाहिँ हाम्रो सोरुमले चाहिँ लगाएर दिन्छ है त। र फर्स्ट अफ अल अब यसको प्राइसहरूको कुरा गर्नुपर्दा राइट now यसको प्राइस चाहिँ तपाईँको वान अफ the best है, हाम्रो क्लासिक 350कै सबैभन्दा सस्तो इन्ट्री लेभल प्राइस यसमा छ, जस्ट 5,55,000 यसको प्राइस रहेको छ है त। र बाई the way तपाईँले चाहिँ हाम्रो सोरुममा फाइनेन्स र एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ र तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि यो बाइक चाहिँ लान सक्नुहुन्छ, जसमा तपाईँको चाहिँ मिनिमम तपाईँले 2,22,000 पे गर्दा पनि भयो त। र 50% गर्नुहुन्छ भने it's okay, त्यो पनि एभाइलेबल छ है त। र तपाईँले आफूसँग भएको कुनै पनि बाइक ल्याउनुहोस्, एक्सचेन्ज गर्नुहोस् र नयाँ हाम्रो क्लासिक 350 चढेर जानुहोस् है त। सो ठाउँ ठाउँमा जुन यो क्रोमको टचअप दिएको छ नि तपाईँले देख्नुभयो होला, यो एक्जस्ट पाइपहरू अनि यो इन्जिनहरू होइन, जसले गर्दा बाइकको लुक चाहिँ झन् एकदम गजब देखेको छ है। त्यसपछि यहाँ हेर्नुहोस् क्लासिक 350को हाम्रो स्टिकर गोल्ड कलरमा अनि बडी कलरमा यो बक्सहरू सही छ है त। र तपाईँले यसमा चाहिँ होइन कम्पनीले चाहिँ स्पोक will दिएको छ। र यदि तपाईँ यसमा एलो will लगाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो सोरुममा कम्पनीकै जेन्युन एलो will पनि लगाउन सक्नुहुन्छ है त। सो देख्नु होला सही छ है। र भिडियोको सुरु गर्नुभन्दा पहिले एउटा कुरा चाहिँ म तपाईँलाई के अलर्ट गराइदिन्छु भन्दाखेरि यो बाइकमा चाहिँ तपाईँको यो क्र्यास गार्ड अनि यो तपाईँको झन् यो बेली प्यान, यो चाहिँ तपाईँको एज अ एक्सेसरिजको रूपमा आउँछ है। सो धेरै साथीहरूले कन्फ्युज हुनुभएको छ है, यसमा चाहिँ तपाईँले एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ है, नझोकिनु होला है त। ठिक छ। र अब आउँ यसको अब इन्जिनको कुरा गरौँ होइन। इन्जिन चाहिँ तपाईँको यसो इन्जिनमा पनि चेन्ज भएको छ क्या है तपाईँको। अब चाहिँ BS6 FI engine भइहाल्यो क्या अरे। र जुन चाहिँ तपाईँको 349 सीसीको तपाईँको जे सिरिजको इन्जिन हुने रहेछ। र इन्जिन चाहिँ तपाईँको सिङ्गल सिलिन्डर है। यहाँ इन्जिन अलिकति ठुलो भएर धेरै साथीहरूले यो डुअल सिलिन्डरवाला हो कि भनेर धेरै सोध्नुहुन्छ, बट यो चाहिँ सिङ्गल सिलिन्डरवाला है। सो देख्न सक्नुहुन्छ एयर कुल इन्जिन हो, पहिलाभन्दा धेरै राम्रो रिफाइन है भइसकेको छ। र 349 सीसीको इन्जिन हुनेवाला छ, जसले तपाईँलाई 20.48 PS को पावर र 27 न्युटन मिटरको टर्क यसले निकालेर दिन्छ है त। सो नो डाउट बाइकको स्पिड होइन, हाई स्पिडमा पनि बाइकको भाइब्रेसन स्टेबिलिटी गजबको रहेको छ, एकदम पन्ची पर्फर्मेन्स छ। र यसको राइड रिभ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो सोरुममा गएर राइड रिभ्यू पनि हेर्न सक्नुहुन्छ है त। र गियर चाहिँ हाम्रो यस्तो हुनेवाला छ है, तपाईँको क्लासिक बाइकको क्लासिक गियर आउनेछ। 5 स्पिडको गियर बक्स आउँछ, साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड अनि साइड स्ट्यान्ड कटर फिचर सबै आउँछ। र तपाईँको ओपन चेन आउँछ। लेडीहरूको लागि यहाँ फुटपेक पनि दिएको छ, दामी है त। यहाँ तपाईँको रोयल इनफिल्डको होइन फुटपेक आउँछ, एकदम प्रिमियम क्वालिटीको ब्रान्डिङ छ है त। र यसमा चाहिँ 5 गियर दिएको छ कम्पनीले तपाईँलाई है। र क्लचहरू तपाईँले देख्न सक्नुहुन्छ एकदम बल्की टाँगेको छ, सही छ है। क्लचहरू पनि लाइट छ, बट एडजस्टेबल चाहिँ छैन है हाम्रो यसमा क्लचहरू है। र त्यसपछि यसको टप स्पिडको कुरा गर्नुहुन्छ भने हाम्रो बाइकको चाहिँ तपाईँको चाहिँ आरामसँग तपाईँले चाहिँ 120सम्म चाहिँ राइड गर्न सक्नुहुन्छ यसको टप स्पिड। हुन त यो बाइक भनेको तपाईँको टप स्पिडको लागि भन्दा नि कम्फर्टेबल राइडिङको लागि हो क्या है। र कम्फर्ट त यो बाइक बेस्ट हो क्या, तपाईँले आरामसँग होइन फ्यामिली राइड गर्नुहोस्, लङ टुर गर्नुहोस्, गजब हुनेवाला छ है त। ठिक छ। र त्यसपछि अब हाम्रो फ्युल ट्याङ्कको कुरा गरौँ। र फ्युल ट्याङ्कमा चाहिँ यहाँ कम्पनीले तपाईँले देख्नुभयो होला नि प्याड पनि दिएको छ दामी। अनि यो दुईवटा जुन यो लाइन दिएको छ नि गोल्ड कलरको, oh my god looks beautiful है। र क्रोमको तपाईँको यहाँ फ्युल क्याप दिएको छ। र तपाईँको अल 13 लिटरको चाहिँ फ्युल रिफ्युल गर्न सक्नुहुन्छ र मेटल बिल्ड क्वालिटीमा तपाईँको फ्युल ट्याङ्क हुनेवाला छ। र माइलेजको कुरा गर्नुहुन्छ भने हाम्रो बाइकले चाहिँ तपाईँलाई आरामसँग 35 kmpl mileage चाहिँ निकालेर दिनेछ है त। राम्ररी चलाउनु पर्नेछ तपाईँले होइन, ठिक छ। र त्यसपछि अब यसको ओभरअल वेटको कुरा गर्नु, हाम्रो बाइकको चाहिँ ओभरअल वेट भनेको चाहिँ 195 केजीको चाहिँ हुनेवाला छ, दामी छ। र तपाईँको मोस्ट अफ the पार्ट्सहरू चाहिँ यसको चाहिँ अल मेटल बिल्डमा आउँछ है। सो बुलेट बाइक हो होइन, बुलेट हाम्रो ट्याग लागेको छ नि होइन, मेड लाइक गन भनेको छ क्या। सो 195 केजी यसको ओभरअल वेट हुनेवाला छ। त्यसपछि तपाईँको 170 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स हुनेवाला छ, जुन चाहिँ नेपाली रोडको हिसाबले एकदम सफिसियन्ट रहेको छ है। र कतिपय साथीहरूले यसमा अफ रोडिङ गर्न सक्नुहुन्छ हुन्छ भनेर सोध्नुहुन्छ है। सो तपाईँलाई थाहा छ होला यो बाइकमा हाम्रो साथीहरू होइन मनाङ, मुस्ताङ कता कता गएर आइसकेको छ है। तपाईँले आरामसँग गर्न सक्नुहुन्छ किनकि यसको इन्जिन एकदम पावरफुल रहेको छ। एउटा समस्या चाहिँ के भन्दाखेरि कतै हिलोतिर फस्यो भने, लड्यो भने चाहिँ अलिकति यो निकाल्न अलिकति गाह्रो होला तपाईँले, किनकि यसको चाहिँ वेट चाहिँ अलिकति हेभी छ कि है, अलमोस्ट लाइक 2 केजी के, ए 200 है, 195 केजीको चाहिँ यसको एक्ज्याक्टली वेट हुनेवाला छ त। ठिक छ, अब म यसको सिटको कुरा गरिदिउँ। र सिट चाहिँ यसको वान अफ the best हो है, मैले भन्दैछु कि यहाँ हाम्रो पिलियनको लागि सिट एट्याच हुन बाँकी छ र 805 mm को चाहिँ सिट हाइट हुनेवाला छ। राइडरको लागि होइन, पिलियनको लागि कुसन एकदम मजाको, स्पेस एकदम राम्रो छ। यहाँ प्लस तपाईँलाई ग्राब ह्यान्डल पनि आउँछ, त्यो चाहिँ फिटेड हुनै बाँकी छ है त। र तपाईँको हाइट पनि अराउन्ड लाइक 5 फुट 5 इन्ची 5'4 छ भने I think तपाईँले चाहिँ मजासँग चलाउन सक्नुहुन्छ, त्यस्तो कुनै इस्यु हुनेवाला छैन। ल ठिक छ, अब हाम्रो बाइकको यसको चाहिँ नयाँ अपडेट भएर आएको यो ब्रेक सिस्टमको बारेमा पनि कुरा गरिदिउँ होइन। सो कम्पनीले चाहिँ तपाईँले सेगमेन्टमै सबैभन्दा बेस्ट 300 mm को चाहिँ निकै नै म्यासिभ ठुल्ठुलो डिस्क ब्रेक दिन्छ है। र बाहिर यसमा चाहिँ कम्पनीले अब चाहिँ तपाईँलाई डुअल च्यानल एबिएस दिएको छ, यो सेफ्टीको हिसाबले वान अफ the best भन्नुपर्छ है। र ठिक छ, त्यसपछि बाइपट्टिको तपाईँले यहाँ सिङ्गल पिस्टन ए सरी डुअल पिस्टन brake क्लिपरहरू पनि दिएको छ। त्यसपछि यहाँ रिफ्लेक्टर दिएको छ। 41 mm को टेलिस्कोप सस्पेन्सन आउँछ, बट तपाईँको सस्पेन्सन चाहिँ फुल कभर भएर आउँछ क्या। सो ब्युटिफुल छ है तपाईँको। र त्यसपछि टायरको कुरा गर्नुपर्दा यसमा सिएटको टायर आउँछ 100/90 सेक्सनको। र तपाईँको चाहिँ यो जुन स्पोक will दिएको छ यो चाहिँ तपाईँको चाहिँ 19 इन्चको चाहिँ स्पोक will हुनेवाला छ है। र यो चाहिँ तारवाला हो है, तपाईँले देख्नुभयो होला। र यसमा चाहिँ तपाईँको ट्युबलेस टायर चाहिँ हुँदैन है साथीहरू, ट्युबवाला हुन्छ। र यदि तपाईँ हाम्रो कम्पनीको फिटेड होइन एलो will लगाउन चाहनुहुन्छ भने त्यो पनि हामीसँग एभाइलेबल छ। लाइक अराउन्ड तपाईँको चाहिँ 30,000 समथिङमा चाहिँ हुनेवाला छ जस्तो लाग्छ मलाई है, अगाडि पछाडिको। त्यसको लागि चाहिँ एकचोटि सोरुममा कन्फर्म गरेर कल गर्नु होला। र फ्रन्ट फेन्डर हेर्नुहोस्, सिङ्गल टोन फिनिसमा आउँछ, फुल मेटल बिल्ड क्वालिटीमा। अरे यार बिल्ड क्वालिटी त टपमा छ कि। र तपाईँको यो स्पेसली यो फ्रन्ट सस्पेन्सन यो जुन कभर भएको छ नि, जसले गर्दा यसको लुक्स एकदम मच बल्की देखिन्छ है त। ल ठिक छ, र यहाँ लाइटहरू हेर्नुहोस् तपाईँको है, फ्युल त्यहाँ क्याप आएको छ तपाईँको क्रोम फिनिसमा, then LED हेडलाइटहरू पनि आउँछ। म तपाईँलाई देखाइदिउँ ल। यहाँ डिटेल हेर्नुहोस् न, रोयल इन्फिल्डको आर लेखेको छ कि गजबको एलइडी हेडलाइट के। सो अब चाहिँ तपाईँको पहिलाभन्दा नि राम्रो हुने भयो यसको लाइटहरू। ल पाइलट लाइटहरू पनि तपाईँको सब एलइडीमा आएको छ है, ठिक छ। र त्यसपछि अब पछाडिको एकचोटि कुरा गरौँ त। सो फर्स्ट अफ अल त तपाईँको यो क्रोम टचअप होइन, एडजस्ट एकदम ब्युटिफुल छ है, मेटल बिल्ड क्वालिटीमा आउँछ, दामी है, I catching. र ठिक छ, पछाडि टायर यसमा पनि सिएटको टायर आउँछ 120 120 80 सेक्सनको र 18 इन्चको तपाईँको स्पोक will हुनेवाला छ। सिङ्गल पिस्टन ब्याब्रीको क्लिपर, तपाईँको यो 20 वाला सस्पेन्सन जुन चाहिँ एडजस्टेबल छ है, अलिकति घटाउनु बढाउनु गर्न मिल्छ। र सबैभन्दा बेस्ट के तपाईँले यसमा पछाडि 270 mm को जुन यो म्यासिभ डिस्कको साइज दिएको छ नि है, दामी के। तपाईँको ब्रेक सिस्टम चाहिँ दामी हुनेवाला छ, त्यही माथि पछाडि पनि झन् एबिएस आउँछ, गजबको तपाईँको ब्रेकिङ सिस्टम है त। र ठिक छ, तपाईँले देख्नुभयो होला। यताबाट हेर्नुहोस् अब। सो यहाँ लेडिज पिलियनहरूको लागि तपाईँलाई साडी गार्ड, लेडिजहरूलाई टेक्ने ठाउँ पनि दिएको छ, फुटवेयरहरू सबै दिएको छ, दामी है त। र तपाईँको चेन चाहिँ यस्तो दामी छ है, ओपन चेन आउँछ है, मैले भनिहालेँ। ल ठिक छ। र तपाईँको यहाँ कतै फस्यो भने बाइकहरूलाई उठाउनको लागि यहाँ ग्राब रिल पनि दिएको छ, ब्युटिफुल है त। एकचोटि अब लाइटहरू पनि हेरिदिउँ। सो पछाडिबाट हेर्नुहोस्, ब्युटिफुल हेजर्डको लाइट एभाइलेबल छ। र जहाँसम्म मलाई लाग्छ यो टेल लाइट चाहिँ I think bulb हो कि एलइडी, अलिकति कन्फ्युजन छ है, I think बल्बवाला जस्तो छ। यहाँ तपाईँको नम्बर प्लेट आउँछ है, देख्नुभयो होला। र पछाडिबाट चाहिँ लुक्स यस्तो हुनेवाला छ तपाईँको। फेन्डरमा पनि हेर्नुहोस् न, डिटेलिङ हेर्नुहोस् न, यहाँ लाइटहरू कस्तो दामी यो लाइन दिएको छ गोल्डको। Then यसमा तपाईँले रोयल इनफिल्ड लेखेको भन्छ है त, एकदम प्रिमियम। र अब यसको फ्रन्ट हाम्रो लाइटहरूको कुरा गर्नुपर्दा एकचोटि स्टार्ट पनि गरिदिउँ। फ्रन्ट लाइट हेर्नुहोस्, सब तपाईँको एलइडी आउँछ है, देख्नुभयो होला।
एकदम एलइडीको सेटअप चाहिँ। सो लाइट चाहिँ तपाईँको पहिला भन्दा पनि झन् गजब भयो, हेजर्डको लाइटहरू दिएको छ। साइड इन्डिकेटर चाहिँ स्टिल तपाईँको चाहिँ हेलोजनमै छ। यहाँ तपाईँको नम्बर प्लेट आउँछ। सो यही हो है। र पाइलट लाइटहरू मैले भनिहालेँ एलइडीमा दिएको छ। र अब इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ त्यस्तो खासै अपडेट छैन। बस यहाँ चाहिँ तपाईँले देखाउनै पर्ने दुईवटा कुरा चाहिँ के छ भन्दाखेरि अब चाहिँ यसमा तपाईँले गियर पोजिसन इन्डिकेटर पनि दिएको छ है। सो पहिलाको जस्तो होइन, कुन गियरमा चलिरहेछ, अब राइडरलाई चाहिँ अलिकति त्यो हेर्नको लागि एकदम सजिलो भएको छ। र तपाईँको फ्युलको इन्डिकेटरहरू सबै आउँछ। अनि त्यसपछि यहाँ तपाईँलाई स्पिडोमिटर देखाएको छ है। अनि त्यसपछि के छ, एनालगमा पनि छ कि स्पिडोमिटर चाहिँ, एबिएसको ब्याजिङहरू, न्युट्रलको होइन, त्यही फ्युलको गेजहरू देखाएको छ। र बाहिर तपाईँको यो सानो डिजिटल इन्स्ट्रुमेन्ट चलाउनुको लागि एलसिडी यो I button चाहिँ तपाईँले प्रेस गर्नुपर्ने हुन्छ है त। सो यो प्रेस गरेपछि चाहिँ तपाईँको चाहिँ यहाँ सबै इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। टाइम दिन्छ, ओडोमिटरहरू दिएको छ, ट्रिप 1, ट्रिप 2 होइन, ट्रिप एफ पनि दिएको छ। ट्रिप एफ भनेको चाहिँ I think तपाईँको चाहिँ त्यो जुन हुन्छ नि फ्युल लो हुँदा चलेको त्यस्तै के हो है। ल ठिक छ। त्यसपछि अब यसको ह्यान्डल बार हेर्नुहोस्, तपाईँको सिङ्गल बार ह्यान्डल आउँछ, एकदम कम्फर्टेबल ह्यान्डल बार, तपाईँको क्रोमको यो फिनिसमा आएको छ, लभली। यसको स्विच क्वालिटी अलवेज बेस्ट हुन्छ हाम्रो रोयल इनफिल्डको। यो तपाईँको थर्ड रोल भइहाल्यो, हेजर्डको लाइट, अनि यहाँबाट तपाईँको हेडलाइटहरू होइन अन अफ गर्न सक्नुहुन्छ, हर्न छ। र मिरर हेर्नुहोस्, ब्युटिफुल, तपाईँको क्रोम टचअपमा ब्युटिफुल है त, एकदम प्रिमियम बिल्ड क्वालिटी है। र स्पेसल तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टरमा तपाईँले देख्नुभयो होला नि यो क्रोमको ह्यान्डल बार अनि क्रोमको यो टचअप, राउन्डमा क्रोम, सो ब्युटिफुल है, ब्युटिफुल चाहिँ लुक चाहिँ गजबको छ है त। र पावरहरू पनि एकदम गजबको छ हाम्रो बाइक। र मैले भनिहालेँ यति धेरै अपडेट भए तापनि होइन प्राइसमा चाहिँ तपाईँको खासै अपडेट छैन। मैले भनिहालेँ तपाईँको यसमा नयाँ एकदम बेस्ट भनेको चाहिँ तपाईँलाई कम्पनीले दिएको चाहिँ डुअल च्यानल एबिएस दिएको छ होइन, एलइडी हेडलाइट दिएको छ, gear position indicator, LED pilot light. र त्यसपछि यसमा अब तपाईँको चार्जको लागि होइन यहाँ यो पोर्ट पनि चेन्ज भएको छ कि। अब पहिला तपाईँको नर्मल युएसबी चार्ज आउँथ्यो नि, अहिले चाहिँ तपाईँलाई टाइप सीवाला चार्जिङ पोर्ट दिन्छ कि, जसले गर्दा तपाईँको चाहिँ मोबाइलहरू भनौँ न झन् छिटो चार्ज हुन्छ। र त्यसपछि तपाईँको चाबी हेर्नुहोस्, चाबीमा स्टिल नो चेन्ज, तपाईँको चाहिँ यो वेब की दिएको छ दुईवटा, राम्रो क्वालिटीको छ है, राम्रो छ। र साउन्ड एकचोटि सुन्न चाहनुहुन्छ भने साउन्ड चाहिँ सुन्नुहोस्, साउन्ड चाहिँ सही छ होइन। बुलेट रोयल इनफिल्डको बाइक हो कि। यो बाइकको चाहिँ फेमस हुनुको मेन कारण भनेको तपाईँको यो एक्जस्ट हो, एकदम लाउड बवाल साउन्ड, त्यसपछि बाइकको बिल्ड क्वालिटी, दमदार बिल्ड क्वालिटी, अनि सुपर राइडिङ क्वालिटी, कम्फर्ट है। अनि यसमा चाहिँ तपाईँले मजासँग अनि फ्यामिली राइड पनि गर्न सक्नुहुन्छ है। र अर्को भनेको चाहिँ रोयल इनफिल्डको एउटा छुट्टै छ नि ब्रान्ड भ्यालु टप नच। र त्यसपछि तपाईँले यो पछि होइन बाइचान्स सेल गर्नु पऱ्यो भने यसको रिसेल भ्यालु पनि एकदम गजबको रहेको छ है त। र कम्पनीले अब तपाईँलाई चाहिँ यसमा होइन हामीले सँग लिनु हो भने चाहिँ यसमा तपाईँलाई 4वटा फ्री सर्भिस दिएको छ। त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ 3 इयर्स अथवा 30,000 किलोमिटरको वारेन्टी पनि हुनेवाला छ, इन्जिन वारेन्टी है। र बाई the way यस्तै तपाईँको 3 इयर्स अथवा 3,000 छ नि, 30,000, त्यो चाहिँ तपाईँको चाहिँ जुन फर्स्ट आउँछ त्यही हुनेवाला छ है त। र यो बाइक लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो चितवनको पर्सा बजार, ए सरी टाढीमा रहेको होइन हाम्रो रोयल इनफिल्डको सोरुममा आउनुपर्ने हुन्छ। अहिले भिडियोको स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको म लोकेसन, कन्ट्याक्ट नम्बर सबै दिनेछु। र यहाँ चाहिँ हाम्रो आफ्नै सर्भिस सेन्टर पनि छ पछाडि होइन, तपाईँले यहाँ आएर चाहिँ मजासँग सर्भिस पनि गर्न सक्नुहुन्छ आफ्नो बाइकको। र सबै हाम्रोसँग पार्ट्सहरू पनि एभाइलेबल छ है त। र त्यसपछि यसमा यदि तपाईँ होइन अर्को नयाँ आएको तपाईँको हाम्रो क्लासिक हेर्नुहुन्छ भने हामीसँग, सो तपाईँले देख्नुभयो होला ब्युटिफुल गन ग्रे पनि रहेको छ, यो पनि हाम्रो नयाँ हो, अपडेट भएर आएको। यसको चाहिँ प्राइस तपाईँको 5,73,900 छ। र त्योभन्दा यसमा चाहिँ तपाईँको के डिफ्रेन्स छ भन्दाखेरि यसमा तपाईँले कम्पनीले एलो will दिएको छ, जसमा तपाईँको ट्युबलेस टायर हुन्छ। र त्यसपछि अरू भनेको त यो कलर स्किमको मात्र डिफ्रेन्स हो है। अनि केही डिफ्रेन्स भन्नुपर्दा त्यसमा तपाईँको यो क्रोमको जसमा क्यापहरू आउँछ नि, यहाँ क्यापहरू त्यस्तो खासै दिँदैन, अदरवाइज तपाईँको चाहिँ एभ्रिथिङ is same है त। र ब्युटिफुल तपाईँको यहाँ ट्रिपल टोन फिनिसमा कलर आउँछ। र यो पनि बाइक त मिठै छ है त। ल ठिक छ, यो पनि तपाईँ चाहिँ यसमा र त्यसमा के फरक छ भन्नुभन्दा त कोही कोही साथीहरू हुन्छ नि अब यही एलो will त्यसमा हाल्न चाहनुहुन्छ भने त्यो पनि हामीसँग गर्न सक्नुहुन्छ है तपाईँले। त्यो चाहिँ कम्पनीमा यहाँ आएर पेमेन्ट गर्नुहोस्, पाइन्छ है त। ल देख्नुभयो रोयल इनफिल्डको हाम्रो यो ब्युटिफुल तपाईँलाई जोधपुर ब्लू कस्तो लाग्यो। र यदि कसैलाई चाहिँ नयाँ रेड, मद्रास रेड पनि चाहिन्छ भने त्यो पनि तपाईँले हाम्रो सोरुममा चाहिँ एभाइलेबल छ है त। र त्यसपछि यदि तपाईँ हाम्रै रोयल इनफिल्डको एकदम ब्रान्डेड हेलमेटहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग एभाइलेबल छ। Then हामीसँग हाम्रै रोयल इनफिल्डकै ब्रान्डेड एक्सेसरिजहरू, टिसर्ट्सहरू होइन, सुजहरू, के चाहिन्छ तपाईँलाई, एभ्रिथिङ is available है त। So alright guys, thank you so much for watching. आजको लागि यति। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र यस्तै भिडियो हेर्न चाहन्छु भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। Bye bye.